सम्पूर्णमा नमस्ते। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ दिपिन कुँवर युट्युब च्यानल। कृपया यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यति बेला हाम्रो देश नेपाल साथसाथै विश्वभरि कोरोना भाइरस कोभिड-19 को यो तेस्रो लहरले विश्वलाई एउटा त्रसित बनाएको छ। यसका साथसाथै हाम्रो देश नेपालमा पनि यति बेला कुनै जिल्लाहरूमा जहाँ सङ्क्रमित थिए कोभिड-19 को तेस्रो लहरका सङ्क्रमितहरू, त्यहाँ पनि लकडाउन गरिरहेको थियो र त्यसै अन्तर्गत हाम्रो बागलुङ जिल्लामा पनि लकडाउन गरिएको थियो। आज पुनः नयाँ नोटिस आएको छ। यो नोटिसको अपडेट लिएर म आइसकेको छु तपाईँहरूमाझ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको नयाँ नोटिस अनुसार एउटा खुसीको कुरा हो, बागलुङ जिल्लाभर जुन लकडाउन गरेको थियो, जुन भदौ 5 गतेदेखि भदौ 10 गतेसम्म लम्बिएको थियो, लकडाउन थपिएको थियो, आज राति 12 बजेबाट उक्त लकडाउन केही खुकुलो बनाएको छ। पहिलाको भन्दा धेरै खुकुलो बनाएको खबर प्राप्त भएको छ। कृपया भिडियो यही सूचनालाई आधार मानेर तपाईँहरूले एउटा इन्फर्मेसन गेन गर्न सक्नुहुन्छ। हाम्रो बागलुङ जिल्लाभरि जुन जुन गाउँपालिका अथवा नगरपालिका पर्दछन्, सिङ्गो यो बागलुङ जिल्लाभर लकडाउन खुकुलो भएको छ। भर्खरै बसेको DCMC district covid management कमिटीद्वारा भर्खरको मिटिङद्वारा लकडाउनलाई खुकुलो बनाउने निर्णय भएको छ। साथै लकडाउन खुकुलो भएसँगै के के खुल्ने के के नखुल्ने भन्ने कुरा हुन्छ। लकडाउन खुकुलो बनाएको लगत्तै अब भोलिबाट हाम्रो यो बागलुङ जिल्लाभर रहेका स्थानहरूमा, बागलुङ जिल्लाभर रहेका यो स्थानहरूभित्रका क्षेत्रहरू जहाँ नगरपालिकाहरू गाउँपालिकाहरू छन्, ती स्थानहरूमा बजार पनि खुलाइने भएको छ। सम्पूर्ण बजारका पसलहरू खुल्ला रहनेछन्। साथै गाडीहरू पनि जुन सार्वजनिक तथा निजी गाडीहरू केही मापदण्ड पालना गरेर चलाउन पाइने भएको छ। साथै ब्याङ्क तथा वित्तीय संस्थाहरू, एउटा नयाँ अपडेट के हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्ने भनेको छ। प्रोभाब्ली भोलिबाट खुल्ला रहनेछन् ब्याङ्क तथा वित्तीय संस्थाहरू। सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि खुल्ला राख्न दिने निर्णय भएको छ। यो एउटा खुसीको कुरा हो। तपाईँहरूले यही भिडियो मार्फत हाम्रो यो बागलुङको बुर्तिवाङ बजारमा पनि भोलिबाट बजारहरू खुल्ला रहनेछन्। यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहेँ। भोलिबाट यहाँ बजारहरू साथै ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्कहरू, सम्पूर्ण ब्याङ्कहरू साथै वित्तीय संस्था अन्तर्गत सहकारीहरू, मनी ट्रान्सफर सेवाहरू, यो सम्पूर्ण संस्थाहरू खुल्ला रहनेछन्। यो पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। कृपया के भइरहेको होला, अब के हुन्छ भन्ने, अब लकडाउन खुल्ला कि बढ्ला भन्ने कोही मनमा इच्छुक छ भने तपाईँहरूले मनमा एउटा जान्ने इच्छा होला। अहिले भर्खरै आएको नयाँ नोटिस हो, केही घन्टा भएको छ। यो नोटिस अनुसार हाम्रो बागलुङ जिल्लाभर नै लकडाउन लुज गरिने भएको छ। यो म तपाईँहरूलाई यही भिडियो मार्फत एउटा इन्फर्मेसन दिन चाहन्छु। यो भर्खरै नयाँ अपडेट लिएर आएको म तपाईँहरूमाझ। कृपया हामीसँग यस्तै अपडेट पाउनु लागि हाम्रो च्यानलसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। नयाँ भिडियो आयो भने तपाईँले पाउनुहुनेछ, नोटिफिकेसन आउनेछ। साथै अब आज आएको नयाँ नोटिस अनुसार लकडाउन खुल्ला गरिने भएको छ। लकडाउन खुलेसँगै हाम्रो बुर्तिवाङ बजारमा पनि बजारहरू खुल्ला रहनेछन्। साथै ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि खुल्ला रहनेछन्, बजार पनि खुल्ला रहनेछ। बजारमा सम्पूर्ण खाद्यान्न, किराना साथै फेन्सी पसलहरू पनि खुल्ला रहनेछन्। यो पनि म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहेँ। पछि योभन्दा अगाडि केही लकडाउन भएको थियो, पहिलाको लकडाउन कोभिड जुन दोस्रो लहर थियो, त्यसपछि लगत्तै तेर्सो लहर आएपछि पुनः लकडाउन हाम्रो जिल्लाभरमा लकडाउन थियो, एकदम स्ट्रिक्ट लकडाउन चलिरहेको थियो। तर आज आएको नयाँ नोटिस अनुसार यो सङ्क्रमित तेर्सो लहर जुन कोभिड-19 को तेर्सो लहरको सङ्क्रमितहरूको सङ्ख्या केही घटेको भएको कारणले लकडाउन अहिले लुज गरिएको छ। यो म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहेँ। साथै केही प्रश्नहरू भएमा तपाईँहरूले जान्न चाहेमा मेरो यो युट्युब च्यानलको कमेन्टमा गएर तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। म त्यसको तपाईँहरूलाई जवाफ त्यो कमेन्टमा दिनेछु। साथै मसँग युट्युबमा पनि युट्युबबाट हुँदै हुनुहुन्छ, साथै तपाईँहरू मसँग फेसबुकमा पनि एड हुन सक्नुहुन्छ। त्यहाँ आएर तपाईँले सोध्न सक्नुहुन्छ ब्याङ्कहरूको बारेमा खुल्ला छ कि नै। म तपाईँहरूलाई इन्फर्मेसन पक्कै नै दिनेछु। म सम्पूर्ण यो हाम्रो यो धोपाटन नगरपालिकावासीको लागि एउटा केही एउटा यो लकडाउनको इन्फर्मेसन के कसो छ म तपाईँहरूले यो दिनका लागि तयार छु। इन्फर्मेसन दिनका लागि केही क्वेसन छ भने कमेन्ट बक्समा कृपया कमेन्ट गर्नुहोला। के के खुल्ने के के नखुल्ने भनेर तपाईँमा केही जिज्ञासा छ, केही सोध्न मन छ भने त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यही हो, कन्क्लुजनमा भन्नुपर्दा लकडाउन चाहिँ भोलिबाट खुकुलो बनाइने भएको छ। साथै भर्खर आएको न्युज अनुसार लकडाउन खुकुलो भएसँगै बजारहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि खुल्ला रहनेछन् भनेर उक्त न्युज पोर्टलमा लेखेको छ। त्यसकै आधारमा म तपाईँहरूले यो भिडियो, सर्ट भिडियो लिएर तपाईँहरूमाझ आएको हो। कृपया केही प्रश्न भए कमेन्ट बक्समा गर्नुहोला र यो छोटो मेरो यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you, thank you very much.